हरेकृष्ण गाउँको एकदमै जेहेन्दार र मेहनती केटा थियो। एसएलसी पास भएपछि उसले सहर जाने निदो गर्यो। सहरको राम्रो कलेज पढ्ने, उच्च शिक्षा हासिल गर्ने उद्देश्यका साथ सहर पसेथ्यो हरिकृष्ण। घरमा बुबा आमालाई निश्चिन्त बनाएथ्यो, म सहर गएर उच्च शिक्षा हासिल गर्छु, एउटा असल मान्छे बन्छु र समाज र देशका लागि केही गर्छु भनेर घरबाट बिदा भएथ्यो। तर जब सहरमा उसको दिनहरू बित्न थाल्यो, सहरको चमक धमक र स्वतन्त्रताले हरिकृष्ण मात्तिन थाल्यो। गलत सङ्गतले कुलतमा नराम्ररी डुब्न थाल्यो। धुम्रपान, मद्यपान, लागु पदार्थ सेवन गर्नु उसको दैनिकी नै बन्न थाल्यो। घरबाट बुवा आमाले पठाइदिएको पैसा सबै मोज मस्तीमै सकाउन थाल्यो। दिन प्रतिदिन उसको अवस्था यस्तो नाजुक हुन थाल्यो कि अब उसले जताततै अन्धकार नै अन्धकार मात्र देख्न थाल्यो अनि भन्न थाल्यो, एक सरको दुनियाँ अर्को। तर दुनियाँ त जहाँको त्यहीँ थियो, मात्र उसको स्थिति बदलिएको थियो। नसामा डुबेपछि मान्छेले कहीँ कतै रोशनी देख्न सक्दैन भने चाहिँ हरिकृष्णले त्यो कालरात्रिमा यति नराम्रोसँग फस्यो, उसले त्यहाँबाट बाहिर निस्कने उपाय नै देख्न छोडिसकेको थियो। जुन उद्देश्य लिएर सहर पसेथ्यो हरिकृष्ण, त्यो उद्देश्यबाट टाढा भागिरहेको मात्र थिएन, एउटा गहिरो मौतको कुवामा चुर्लुम्म डुबिसकेको थियो। उसलाई मान्छेहरूसँग बोल्न मन लाग्न छोडिसकेको थियो, भिडभाड र कोलाहल वातावरण मन पर्न छोडिसकेको थियो, खाली एकान्तमा टोलाइरहन मात्र मन लाग्थ्यो। आफ्ना साथीभाइ गाउँघर उसले बिर्सिसकेको थियो। अब उसलाई एक्लोपनमै रमाउने बानी लागिसकेको थियो। समय सधैँ एकनासले चल्दैन। एक दिन अकस्मात उसको गाउँको एकजना साथीसँग भेट भयो। हरिकृष्णको त्यस्तो अवस्था देखेपछि उक्त साथी आश्चर्यमा पर्यो। गाउँबाट उच्च शिक्षा हासिल गर्न भनेर आएको केटो आज सहरिया परिवेशमा यसरी रुमल्लिएको, खराब सङ्गतमा फसेको र कुलतमा चुर्लुम्म डुबेको देखेर उसको मन अत्यन्त भावुक भयो। अनि उसले सम्झाउँदै भन्यो, साथी, तिम्रो असली रूप यो होइन, तिमी एउटा काल्पनिक संसारमा नराम्ररी यात्रा गर्दैछौ। यसले तिमीलाई मौतको घाट बाहेक अन्त कहीँ पुर्याउँदैन। अझै पनि समय छ, आफूलाई परिवर्तन गर, आफूलाई सही बाटोमा ल्याऊ, अझै केही बिग्रेको छैन, कुनै नोक्सान भएको छैन। यसरी सम्झाएर उक्त साथी त्यहाँबाट बिदा भयो। गाउँको साथीको कुरो सुनेर हरिकृष्ण मनमनै सोच्दै आफ्नो कोठामा पुग्यो र कोठामा पुगेर एकपटक उसले सोच्न थाल्यो आफ्ना ती अमूल्य बाल्यकाल, जहाँ ऊ दिनभरि खेल्थ्यो, बेलुका भान्सामा आमाले जे पकाउँथिन् त्यही खान्थ्यो अनि दिनभरिको थकानले रातमा आनन्दले निदाउने गर्थ्यो। सम्झन थाल्यो ती पाखा पहरा जहाँ उसले आफ्नो जीवनका अविस्मरणीय क्षणहरू व्यतीत गरेको थियो अनि सम्झन पुग्यो सहर आउनु अघिल्लो रात उसले देखेका सपनाहरू, आफ्नो बुवा आमालाई सुनाएर निश्चिन्त बनाएको उद्देश्य अनि अनायासै भक्कानिन पुग्यो। आँखाबाट आँसुका धारा बग्न थाल्यो। आफ्नो भुल, आफ्नो कमजोरीपनको महसुस गर्दै समय निकै अगाडि भागिरहेको थियो र अन्त्यमा उसले सोच्यो, अब म यहाँ बस्दिनँ, यहाँको दिनचर्याले मैले आफूलाई परिवर्तन गर्न सक्दिनँ। त्यसैले हरिकृष्ण पुनः गाउँ फर्कियो अनि जिल्ला सदरमुकाम गएर पासपोर्ट बनायो। बुवा आमाले उसलाई विदेश नजान पुनः अध्ययनलाई निरन्तरता दिन सुझाव दिएका थिए, तर उसले अध्ययनलाई त्यही थाती राख्दै विदेशिने योजना बनाइसकेको थियो। करिब करिब 1.5 महिनापछि पासपोर्ट तयार भएर हरिकृष्णको हातमा पर्यो अनि फेरि सहरतिर लाग्यो पासपोर्ट एप्लाई गर्न। साथीहरू मार्फत चिनजानकै मेन पावरमा उसले मलेसियाको फ्याक्ट्री कामदारको रूपमा जाने निदो गर्यो अनि पासपोर्ट एप्लाई गर्यो, इन्टरभ्यू दियो, सबै चाहिने कागजात तयार गर्यो, गाउँमा बुवा आमासँग पैसा मगायो, सबै तयारी पुरा गरी मलेसिया जाने अन्तिम चरणमा पुग्दा मेडिकल गर्न भनियो। तर विडम्बना, मेडिकल चेकअप गराउँदा हरिकृष्णको छातीमा दाग देखियो। फर्स्ट लटमा मलेसिया जान नपाउने कुरा मेन पावर सञ्चालकले सुनाए। हरिकृष्ण अत्यन्त दुखी भयो, तर सबै साथीभाइ परिवारका सदस्यले नआत्तिन अनुरोध गरे। 15 दिन औषधि खाए पश्चात छातीको दाग मेटिने कुरा मेडिकल चेकअप गर्ने डाक्टरले सल्लाह दिएपछि नियमित औषधि सेवनले 15 दिनपछि हरिकृष्णको छातीको दाग हट्यो र सेकेन्ड लटमा मलेसिया प्रस्थान गर्यो। मलेसियाको एयरपोर्ट पहिलोपल्ट देख्दा हरिकृष्ण आश्चर्यमा परेको थियो। यति भव्य र सुन्दर एयरपोर्ट उसले सपनामा पनि देखेको थिएन। जब मलेसिया एयरपोर्टको वेटिङ प्लेसमा पुग्दा भने मन अत्यन्त खिन्न भएर आयो। भुइँभरि मान्छेको घुइँचो, विभिन्न देशबाट आउने र कम्पनीको मान्छे पर्खेर बस्ने ठाउँ अत्यन्त अव्यवस्थित थियो। त्यहीमाथि मलेसियन एयरपोर्टका रेला पुलिसहरूको ज्यादती जति निन्दा गरे पनि कम नै हुन्थ्यो। के महिला, के बालबालिका, के वृद्ध, ती मले पुलिसहरूमा मानवता भन्ने चिज 1% पनि देखिएन। अनाहकमा सिम कार्ड किन भन्ने, नकिनेमा हातपात गरिहाल्ने, टोयलेट जान पनि पासपोर्ट राखेर जान पर्ने, कतिपयसँग पैसा समेत माग्ने, कति दुःखले बिरानो देश गएका हुन्छन् मान्छेहरू एउटा सुन्दर सपना देखेर, तर त्यस्तो किसिमको स्थिति देख्दा झन् पिरमाथि पिर थपिए झैँ भयो हरिकृष्णलाई।
दिनभरि कम्पनीको मान्छे पर्खिँदा पर्खिँदा वाक्क नै लागिसकेको थियो। बल्ल बल्ल साँझमा कम्पनीको मान्छे लिन आइपुग्यो अनि भन्न थाल्यो, फलो मी। अनि हरिकृष्ण र एउटै कम्पनीका साथीहरू उसको पछि लागे। जम्मा दुईवटा सानो भेन लिएर आएको रहेछ। हरिकृष्णसँगै जम्मा 21 जनाको टोली मलेसिया क्वालालम्पुर एयरपोर्टबाट भेनमा पेनाङतर्फ प्रस्थान गरे। क्वालालम्पुरबाट पेनाङ पुग्न झन्डै 7-8 घन्टा लाग्दो रहेछ। बीचबीचमा भेनको झ्यालबाट देखिने गगनचुम्बी भवनहरू निकै आकर्षित देखिन्थे अनि जङ्गलै जङ्गलको बाटो भेन गुड्न थाल्यो। आमा हो, कत्रो ठुलो जङ्गल, नेपालमा पनि यत्रो ठुलो जङ्गल छैन। यात्रा गर्ने क्रममा हरिकृष्णसँगै बसेको एउटा साथी बोल्न थाल्यो। यसरी बाटोभरि सुख दुःखका गफ गर्दा गर्दै इपो पेराक भन्ने ठाउँमा एउटा होटल अगाडि भेन रोकियो। सबैजना भेनबाट उत्रेर खाना खान होटलभित्र गए। आफैले थाल टिपेर आफूलाई जे जे खाना मन लाग्छ त्यही थालमा हालेर काउन्टरमा पैसा तिर्नुपर्ने नियम रहेछ। हेर्दाखेरि जति दामी भेराइटी देखिए पनि खानाको स्वाद अपेक्षा अनुसारको थिएन, अत्यन्त गुलियो। धेरैजसो सबैले पुरा खाना खान सकेनन् अनि पुनः भेनमा गएर सबैजना बसे अनि फेरि भेन गुड्न थाल्यो। यसरी गुडिरहेको भेन रातको 12:30 बजे पुलाउ पेनाङ सेभरन्जाय टेस्को भन्ने ठाउँमा रोकियो अनि सबैलाई उत्रन आग्रह गरियो। त्यसपछि एउटा फ्लाइटमा लगाएर राखियो। भोलिपल्ट सबैको ट्रेनिङ हुने कुरा कम्पनीका एक कर्मचारीले जानकारी दिए। भोलिपल्ट बिहानै सबैजना तयार भएर कम्पनीमा गए अनि ट्रेनिङ क्लास सुरु भयो। कम्पनीको ड्रेस जुत्ता सबै लगाएर 2 दिनपछि काममा आउन भनियो अनि 2 दिनपछिबाट काम सुरु भयो। हरिकृष्णको दैनिकी बिहान ड्युटी जाने, बेलुका खाना पकाउने, खाने, सुत्ने अनि हप्तामा 2 दिन छुट्टी हुन्थ्यो। छुट्टीको दिनमा बेतालसँग रक्सी पिउँदै बित्ने गर्न थाल्यो। यसरी हरिकृष्णको दिनहरू बित्दै थियो। करिब 1 महिनापछि आफ्नो डिपार्टमा काम गर्ने एकजना इन्डोनेसियन केटी चुइतासँग हरिकृष्णको आँखा जुत्न पुग्यो। सुरुवातमा सामान्य हाई हेलो हुँदाहुँदै फोन नम्बर आदान प्रदान भयो। बिस्तारै उनीहरू नजिक हुन थाले। हरिकृष्णको मन चुइताप्रति एकदमै झाँगिन थालिसकेको थियो। चुइता पनि हरिकृष्णसँग निकै खुलेर कुरा गर्थिन्। एक दिन हरिकृष्णले चुइतालाई भन्यो, चुइता, म तिमीलाई साँच्चीकै मन पराउन थालिसकेको छु। म तिमीलाई धेरै माया गर्छु। हामी लिभिङ टुगेदरमा सँगै बसौँ। यहाँ केही वर्ष पैसा कमाइ गरौँ, त्यसपछि नेपाल गएर विवाह गरौँ। हरिकृष्णको यस्तो प्रस्ताव सुनेर चुइता एकछिन भुइँतिर हेरेर बोलाइरहिन् अनि भन्न थालिन्, तिम्रो प्रस्तावलाई म स्वीकार गर्न सक्दिनँ। अहिले मलाई केही समय सोच्न देऊ। हाम्रो सप्लाई कम्पनीको मान्छेहरू यस कम्पनीले निकाल्ने काममा नराख्ने कुरा जानकारीमा आएको छ। त्यसैले अहिले मैले तिम्रो प्रस्ताव स्वीकार गरेर पछि तिमीलाई छाडेर जानुपर्दा मलाई नि राम्रो लाग्दैन। तिम्रो मनमा पनि धेरै पीडा हुन सक्छ। त्यसैले हाम्रो कम्पनीले हामीलाई यहाँ निरन्तर राख्ने भएछ भने म तिम्रो प्रस्ताव स्वीकार गर्ने बारे विचार गर्छु, नत्र म स्वीकार गर्दिनँ। चुइताको कुरा सुनेर हरिकृष्णको मन अमिलो भयो। कता कता हुन लागेको खुसीमा कालो पर्दा ढाकिएको महसुस भयो हरिकृष्णलाई। त्यो दिन त्यति कुराकानी भएको एक हप्तापछि चुइताको कम्पनीको मान्छे त्यस कम्पनीमा नराख्ने भएछ। साथै केही नेपालीहरू अर्को कम्पनीमा सिफ्ट गर्ने र इन्डोनेसियनहरूलाई इन्डोनेसिया फर्काइदिने भएछ। त्यसपछि चुइतासँग हरिकृष्णको भेट कहिले हुन सकेन। चुइता एक सिनेमाको काल्पनिक पात्रको रूपमा हरिकृष्णको मनमा कहिल्यै बिर्सन नसकिने गरी अन्तर्मनभित्र सम्झनामा मात्र सीमित हुन पुगी।